सबै सामानहरू झिकेर लाने क्रममा हुनुहुँदो रहेछ।
हजुर।
त्यसैले अब आज चाहिँ हामीले तालचा लाएनौँ। अब उहाँले चाहिँ नि यो सामानहरू निकालेको हिसाबले उहाँले आफै बन्द गर्न लाग्नु भएछ। खुसीको कुरा त्यही नै हो।
पहिला हजुरहरूले खबर गर्नुभएको थियो?
हजुर, गरेको थियो।
यो के दर्ता रहन्छ?
यो दर्ता छैन, दर्ता फेल भएको छ। जनस्वास्थ्यले धेरै अगाडि 76 सालतिर मात्रै, के अरे 66-67 सालमा दिएको रहेछ।
हजुर।
अनि हामीले चाहिँ यो दर्ता धेरै लामो समयसम्म दर्ता प्रक्रियामा पनि नरहेको र 25 बेडको हस्पिटल चाहिँ महानगरपालिका अन्तर्गत पनि थिएन, तर उनीहरू चाहिँ बाहिर गएर दर्ता गर्नुपर्ने त्यो प्रक्रिया पनि नगएको।
क्यामेरा तपाईँहरू
जाँचेको थियो यहाँ बहिनी, ल क्यामेरा बन्द गर्नु त, हामी अफिसको मान्छे हो के, बस्नुपर्छ तपाईँहरूकै लागि।
क्यामेरा नखिच्नु न अगाडि।
खिच्नुहुन्न उहाँले, हामीलाई चाहिएको छ कि तपाईँ यहाँ जाँचेको हो?
क्यामेरा भइरहेछ, किन डराउनु भएको?
औषधि सोध्न मात्रै आएको।
अनि यहाँ औषधि पाउँछ त? होइन, काम अझसम्म भइरहेको रहेछ भन्ने हाम्रो त त्यो उ हो नि त।
तपाईँ यहाँ लुक्नु भयो भने मान्छे आउँछ, फटाफट आउँछ मान्छे।
ए
आउँछ, आएको आएको गर्छ मान्छे।
औषधि लिन त आइरहनु भएको छ भनेपछि केही काम त यहाँ भइ नै रहेको
अझै भएर छ भन्ने कुरो बुझ्छु।
भइरहेको छ यहाँ, हामी सबै लुक्यो भने मान्छे फटफट आउँछ, 8-10 जना आइरहन्छ।
यो झ्याल लगाऊ ए विजय, यो भित्रबाट झ्याल लगाऊ। उहाँको आफ्नो निजी सामान छ भने निजी सामान लिनु भन, उहाँलाई बाहिर निकाल र बाहिर निकाल, यो तातो लाग्यो। ए उषा त्यहाँ हेर्न त।
उहाँलाई पनि निकाल्नु न। केही मोबाइल सोबाइल केही छ
ए बहिनी, तपाईँको कुरा मिलेन नि, तपाईँहरू बन्द छ, केही अपरेसनमा आएको छैन भन्नुहुन्छ, औषधि किन्ने मान्छे घर आइरहेको छ यहाँ, के भएको यो?
लागेन त।
खै हट त म
बन्द गरेको छैन।
त्यसै हो, अब धमाधम सार्दैछ, अब भोलि आउँछ रे भेट्नु।
आयो भने फेरि खोल्न आउला।
म 1-1.5 घन्टामा आउँछु भन्छ।
त्यो क्यामेरा नगर्नु है मलाई, किनभने म क्यामेरा चाहिँ नगर्नु हो। क्यामेरा।
ठिक छ।
ए बहिनी,
एक्सरे रुम।
मैले उसलाई सोधेँ, केही पनि छैन।
छैन, हामी भत्काइसकेको छ। अस्ति त त्यहाँ
हामी गएर हामी आयौँ नि।
ल कुरा गर्नु।
हजुर भन्नुहोस् त। हजुर भन्नुहोस्, के भन्न खोज्नुभयो?
लाउड स्पिकर गरिदिनु भन्थ्यो।
अँ ठिक छ, तपाईँ यसो गर्नु न, भोलि आएर अब आजै केही पनि चल्दै नचल्नुहोस् है, यही अवस्थामा राख्नुहोस् होइन।
हेलो।
अनि भोलि चाहिँ नि हामीलाई आएर भेट्नु न है स्वास्थ्य विभागमा।
हुन्छ, अब त्यो ताला किन लगाउनु पर्ने होइन म्याम, त्यो अब थाहा छैन नि तपाईँले।
ए ल ठिक छ, ल अहिले हामी हेर्दैछौँ, निरीक्षण गरेपछि अनि के हुन्छ, हामीलाई भेट्न चाहिँ नि आउनुहोस् है।
ल ल ल
ल ल ल।
अब सामान ल आउनुहोस्।
ल ल ल, खिचा छैन, खिचा छैन।
आफ्नो सामान झोला लिएर आउनुहोस्।
ल यो उसको।
ए बहिनी, तपाईँको लिनु।
ल तपाईँ चाहिँ बाहिर निस्किदिनु न, तपाईँ बाहिर निस्किदिनु।
तपाईँ बाहिर आउनु।
औषधि सौषधि यताउति अब केही चल्न
तपाईँ तालचा हाम्रै अगाडि तालचा लाउनुहोस् र जानुहोस्, तपाईँको साँचो छ नि, साँचो तपाईँले लाउनु पर्यो कि तपाईँले साँचो लाउनु पर्यो? हामीले लगाइदिनु पर्छ क्या।
नचल्नुहोस् भनेको छ, चल्दिनँ भनेको कुरो त्यही भएर तपाईँसँग भइसक्यो।
मसँग छैन, चाबी छैन।
अनि अघि त खोल्नु भएको होइन तपाईँले?
उहाँहरू अस्ति खोल्नु भएको थियो, सामान ओसाइरहेको हो कि गाडीले, त्यही भएर मात्रै गाडी ओसाइरहनु भएको छ।
गाडी आउँदै होला नि त अहिले।
चाबी लिएर आउनुहोस्। तपाईँसँग चाबी नभए होइन।
तपाईँहरूले चाबी हाम्रै अगाडि लगाइदिनु भयो भने हामीले लाएर जाँदैनौँ, भोलि हामीलाई भेट्न आउनुहुन्छ, हामी के हुन्छ त्यो गर्छौँ होइन।
अफिसको प्रोसेस गर्छौँ। यदि तपाईँले लाउनु भएन भने चाहिँ हामी ताला लगाइदिएर हिँड्नुपर्छ क्या, त्यसो भए लगाइदियौँ हामी सब
हुन्छ, लगाइदिनु।
हुन्छ ल आउनु बाहिर आउनु।
भइहाल्यो नि, भइहाल्यो नि।
हामीले ताला लगाइदियो भने चाहिँ फेरि त हामी नआइकन खोल्न मिल्दैन नि,
अब त्यो उहाँलाई फोन गरेर भन्नु ल एकचोटि।
यस्तो भयो भनेर जानकारी दिनु नि तपाईँले।
त्यो कुरा गरौँ न।
हजुरले जानकारी दिनुहोस् न, हामीले भन्दा पनि।
ए नानी त्यो ढोका ढेप्देऊ न, ढोका ढेप्देऊ।
को छ भित्र? विदेश
अँ यो बाहिर बाहिर सबभन्दा बाहिरको ढोका, हजुर
तपाईँको केही बाँकी छ बहिनी? छैन अरे।
सबभन्दा बाहिरको ढोका ढेप्देऊ अनि निकाल्नु।
ढेप्पा मात्रै गरेर जाने सर? हो, झ्याउ हुन्छ फेरि खोल्नलाई।
ढोकाहरू सबै लगाइदियो, बत्ती निकाल्नु।
के लाग्यो?
खुल्लाको बाबरी।
जाउँ।
आऊ आऊ सर।
आदरणीय दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको यो एउटा हस्पिटल हो। तपाईँ देख्नुहुन्छ यस प्रकारको हस्पिटल चाहिँ यो कालीमाटीमा सञ्चालनमा थियो। यो तपाईँले देख्नुहुन्छ दृश्यमा इसिसी गर्ने ठाउँ यस प्रकारले सञ्चालनमा आएको थियो भने यो थियो एक्सरे रुम। यस प्रकारको हस्पिटल सञ्चालनमा थियो र सञ्चालन सँगसँगै यो बन्द भएको छ।
पहिला हजुरहरूले खबर गर्नुभएको थियो, यो के दर्ता रहन्छ?
हजुर गरेको थियो हामीले। यो दर्ता छैन, दर्ता फेल भएको छ। जनस्वास्थ्यले धेरै अगाडि 76 सालतिर मात्रै, के अरे 66-67 सालमा दिएको रहेछ।
ए हजुर।
अनि हामीले चाहिँ यो दर्ता धेरै लामो समयसम्म दर्ता प्रक्रियामा पनि नरहेको र 25 बेडको हस्पिटल चाहिँ महानगरपालिका अन्तर्गत पनि थिएन, तर उनीहरू चाहिँ बाहिर गएर दर्ता गर्नुपर्ने त्यो प्रक्रिया पनि नगएको। र यहाँ आएर हामीसँग हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ पुरै बेडहरू अस्तव्यस्त, सामानहरू अस्तव्यस्त, तर अरू डक्टरले चेक गरेको समय त हामीले देखेनौँ। तर म आउँदा एक हप्ता अगाडि हामीहरू आउँदाखेरि चाहिँ यहाँ चाहिँ ल्याब टेस्ट गरेको, प्रेग्नेन्सी टेस्ट युरिनमा चाहिँ नि गरिराखेको मेरो आँखाले मैले नै देखेँ। देखिसकेपछि तपाईँले यहाँ काम त गर्दै हुनुहुनेछ भनेपछि उहाँहरू काम गरिरहनु भएको थियो।
ए
र यो चाहिँ यो जग्गाहरूको विवादले गर्दाखेरि चाहिँ अर्को मान्छे पनि रहेछ र यो चाहिँ बन्द गर्ने नै क्रममा पनि छु, त्यही भएर यो केही पनि भएको छैन चाहिँ भन्नुभएको थियो। अनि तर त्यो हामीलाई थाहा भएन। हामीलाई चाहिँ मापदण्ड अनुसार नभएपछि अब हामीले चाहिँ तुरुन्तै बन्द गर्ने प्रक्रियामा जानुहोस्, तपाईँले गर्नुभयो भने हामीलाई सजिलो हुन्छ। अब यदि तपाईँले गर्नु भएन भने चाहिँ हामीले आएर गर्नुपर्ने हुन्छ भनेर भनेका थियौँ। अहिले हामी त्यसकै लागि चाहिँ अनुगमन दोहोऱ्याएर अनुगमन गर्न आएको। आउँदाखेरि चाहिँ उहाँले चाहिँ सार्ने प्रक्रियामै हुनुहुँदो रहेछ र सबै बेडहरू झिकिसकेको र लेआउटहरू गरेको चाहिँ आल्बुमिनका कुराहरू पनि सबै सामानहरू झिकेर बाहिर राखेको अवस्था हामीले देख्यौँ। त्यो देखिसकेपछि अब हामीले उहाँलाई चाहिँ नि हामीलाई भोलि आएर अफिसमा कन्ट्याक्ट गर्नुहोस् भनेर हामीले भनेको छौँ। उहाँले 1-1.5 घन्टापछि आउँछु पनि भन्नुभएको छ। र उहाँलाई हामी यो सार्न मात्रै होइन, यो चाहिँ नि अब सारेर कुनै ठाउँमा राख्नुभयो भने हाम्रो मापदण्डको प्रक्रियामा आउनुभयो भने हामी चाहिँ उहाँलाई के अरे फेरि दर्ता दिएर हस्पिटल जस्तो कुरा हो चलाउनलाई दिन्छौँ पनि, तर मापदण्डमा चाहिँ आउनु पर्यो। अहिलेसम्म चाहिँ मापदण्ड पनि छैन र उहाँको चाहिँ दर्ता पनि छैन। त्यसैले गर्दाखेरि चाहिँ उहाँलाई अहिले हामी चलाउन दिन सक्दैनौँ। यो ज्योति अस्पताल चाहिँ अब चाहिँ बन्द भएको अवस्था हो।
अनि अघि त्यहाँ तपाईँ हामी सबै हुँदाहुँदै औषधि किन्न भनेर एकजना आउनु भएको थियो, त्यो अवस्था देख्दाखेरि त यो अस्पताल अब सञ्चालनमै छ जस्तो लाग्यो नि त।
हजुर होइन, अब यो एक हप्ता अगाडिसम्म यहाँ काम भइरहेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ औषधिको प्रक्रिया केही सोध्न आउनु भएको पनि हुनसक्छ र कसैले चाहिँ त्यहाँ हस्पिटलमा मान्छे हुन्छ सोध्न जाउँ न भनेर छिमेकीहरू आएको नि हुनसक्छ। मलाई पनि त्यही शङ्का त लागेको हो, तर अब उहाँले प्रष्ट कुरा चाहिँ बिरामीले भन्नु भएन, हामी जाँच्नै आएको भनेर भन्नुभएको भए हामीलाई सजिलो हुन्थ्यो। उहाँले चाहिँ हामी क्यामेरामा आउन मान्नु भएन, त्यसैले हामीले उहाँलाई चाहिँ सोध्न के अरे हामीले त्यो कुरा चाहिँ बुझ्न सकेनौँ। त्यही भएको भएर हामीले अब अहिले काउन्टर तुरुन्तै बन्द गरायौँ। अहिले हामीले चाहिँ लगभग काउन्टर चाहिँ बन्द गराएर उहाँलाई बाहिर निकालेको अवस्था हो र अब चाहिँ चल्दैन भन्ने कुरो हामीले विश्वास गरेका छौँ।
अब फेरि यो सञ्चालनमा अब यसरी यो महानगरको चाहिँ अब के अरे दर्ता नगरिकन कुनै पनि कानुन बमोजिम अनुसार नचलिकन यो फेरि अब यो सञ्चालनमा आयो भनेदेखि तपाईँहरूले यसलाई तुरुन्त कारवाही गर्नुहुन्छ?
होइन, हामी यो मात्रै होइन, अब हामी हाम्रो मापदण्डमा नभएको कुनै पनि अस्पताल निजी स्वास्थ्यहरू चाहिँ सञ्चालन गर्न दिने प्रक्रियामा छैनौँ। एकदम कडाइका साथ महानगरपालिकाले र स्वास्थ्य विभागले चाहिँ नि यो अनुगमन कार्यलाई अगाडि बढाएको छ। म यहीँबाट भन्न चाहन्छु कि कुनै पनि दर्ता नगरेका, दर्ता फेल भएका र मापदण्ड नपुगेका साथीहरूले तुरुन्तै मापदण्ड पुर्याएर सम्पर्कमा आउन पनि म आग्रह पनि गर्न चाहन्छु। 21-2200 चाहिँ नि हामीसँग तथ्याङ्कमा आएको छन् स्वास्थ्य संस्था, तर अहिले पनि हाम्रो दर्ता प्रक्रियामा चाहिँ आउने क्रमहरू बढेको छैन। त्यो भनेको मतलब के हो त, दर्ता बिना यहाँ विभिन्न किसिमका संस्थाहरू चलिरहेको छन् र हामी अनुगमन जान्छौँ। हामीलाई 10वटा अनुगमन गऱ्यो भने 2टा मात्रै दिन मिल्ने देख्छौँ। अहिलेसम्म दिन मिल्ने खालको मापदण्ड अनुसारको चाहिँ नि स्वास्थ्य संस्था पनि भेटिराखेको अवस्था छैन। त्यसैले गर्दाखेरि चाहिँ अब यो मापदण्डमा चाहिँ आउनुपर्छ भन्ने कुरा चाहिँ व्यवसायीहरूले बुझ्न जरुरी छ।
हजुरको अघि सञ्चालकज्यूसँग फोनमा कुरा भयो क्यारे होइन?
हजुर हजुर।
के कुरा भयो, के भन्नुभयो उहाँले?
उहाँले चाहिँ अब होइन, मैले यो दर्ता गर्नलाई अहिले चाहिँ अब म यो पहिला सामान चाहिँ आफ्नो घरमा सेभ गरेर राख्छु र यो हामी चाहिँ हस्पिटल खोल्ने फेरि पनि खोल्ने कुरा भयो भने चाहिँ मापदण्ड पुर्याएर तपाईँहरूसँग सम्पर्क गर्छु भन्नुभएको छ।
हजुर।